नमस्कार सबैजनालाई, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म तपाईहरूलाई सुँगुर या बँगुरको आन्द्रा भुडि भुटन बनाएर देखाउने छु भने त्यसभित्र भएको जाली या घाग्री बोसो हुन्छ त्यसलाई पनि म फ्राई गरेर छुट्टै फ्राई गरेर देखाउने छु। यस भिडियोमा पुरा भिडियो हेरेर साथ दिनुहोला। यहाँ मैले तातो पानी राखेर त्यसमा नुन र बेसार राख्छु र यो आन्द्रा बोइल गर्दा चाहिँ स्मेल एकदमै ब्याड आउने भएको कारणले मैले यहाँ त्यसको स्मेल रिड्युस गर्नको लागि लेमन ग्रास राख्ने छु र सम्पूर्ण यो चाहिँ एक सेट एउटा पोर्कको पुरै सेट हो यो आन्द्रा भुँडी। सो म यसलाई चाहिँ बोइल गर्छु राम्रोसँग 15 देखि 20 मिनटसम्म बोइल गर्छु अनि यसलाई चाहिँ म निकाल्छु ग्यास अफ गरेर। ओके, यो अब रेडी भयो। यसलाई चाहिँ म ग्यास अफ गरेर अब जालीमा निकाल्छु र यसलाई चिसो हुन दिन्छु। चिसो भइसके पछाडि चाहिँ यसलाई म छुट्टा छुट्टै गरेर फ्राई गर्छु। यो चाहिँ मैले फ्राई गर्नको लागि छान्दैछु। ओके, बङ्गुरको आन्द्रा भुडि भुटन हो। सो भुटनको लागि यहाँ मैले यसरी पिस गर्दैछु। तिते आन्द्रा भनिन्छ। सानो आन्द्रा चाहिँ एकदम तितो तितो टाइपको हुन्छ भने ठुलो आन्द्रा चाहिँ एकदम मिठो हुन्छ। यसलाई पोलेर पनि खान सकिन्छ, एकदमै मिठो हुन्छ पोलेर खाँदा पनि, र यो भुटन पनि मिठो हुन्छ। सो यति चाहिँ मैले भुटनको लागि रेडी गरेँ। अब यो चाहिँ घाग्री बोसो हो, यसलाई पनि म पिस गरेर यसलाई फर्स्टमा प्यान गरम गरेर यसलाई यत्तिकै फ्राई गर्छु, केही पनि नराख्ने यसमा चाहिँ। यो यत्तिकै मिठो हुन्छ, क्रिस्पी क्रन्ची टाइपको फ्राई हुन्छ। यो चाहिँ बोसो सबै पग्लिएर निस्किन्छ। यसलाई यत्तिकै भुट्ने मधुरो आगोमा। ओके, केही पनि राख्नु पर्दैन, एकदमै मिठो हुन्छ, यो क्रिस्पी बन्छ। सो यसलाई चाहिँ यतिकै पनि खान सकिन्छ, यसलाई अन्य ड्रिङ्क्सहरूसित पनि खान सकिन्छ है। यो चाहिँ आफूलाई मनपर्ने ससहरूसित चोप्दै खान सकिन्छ, यतिकै पनि खान सकिन्छ। ओके, यसरी अब यो फ्याटहरू चाहिँ सबै पग्लिएर निस्किँदैछ। यसलाई चाहिँ रातो हुने गरी म अझै केही बेर फ्राई गर्छु। यो अलमोस्ट रेडी हुन आँटिसकेको छ भने अब ग्यास अफ गर्छु अनि यसलाई चाहिँ एउटा जालीमा निकाल्छु। ओके, र यही कराईमा चाहिँ म आन्द्राको भुटन बनाउँछु। थोरै फ्याट चाहिँ म निकाल्छु र थोरै राख्छु। मेथी पड्काएँ ग्यास अन गरेर। सो मैले आन्द्रा राख्छु यसमा चाहिँ। ओके, आन्द्रा भुँडी छ यसमा। अब यसलाई चाहिँ राम्रोसँग यसलाई पनि भुट्ने अनि यो आन्द्रामा भएको, ठुलो आन्द्रामा भएको फ्याटहरू सबै निस्किन्छ। अनि यसलाई चाहिँ म फेरि के गर्छु, जालीमा राखेर यसको फ्याट चाहिँ म छानेर निकाल्छु। ओके, यसलाई चाहिँ कम्प्लिटली केही पनि नराखिकन यसलाई चाहिँ यतिकै फ्राई गर्ने फ्याट निकाल्नको लागि। अनि त्यस पछाडि चाहिँ म यसलाई फेरि स्वाद भर्ने काम गर्छु, जस्तै मरमसलाहरू लगाउँछु। Okay, just turmeric powder add गर्ने अनि यसलाई राम्रोसँग चलाउने। अब हेर्नुहोस् त, यो सबै फ्याट उयो भयो। अब यसलाई चाहिँ म ग्यास गरेर यसको फ्याट निकाल्छु। यो छुरुम्पे हो। अब यो रेडी छ सससित, कुनै पनि सससित तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। ओके, सो यो आन्द्रालाई पनि ग्यास अफ गरेर मैले चाहिँ निकालेँ। अब यसलाई पनि सबै फ्याट चाहिँ म छान्छु। यो चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले मैले बनाउने कोसिस गरेको छु, तपाईँहरूले पनि यसरी नै बनाएर ट्राई गर्न सक्नुहुन्छ। यो खान योग्य भइसकेको छ, तर म यसलाई चाहिँ अब मरमसला हाल्ने काम गर्छु। यसमा म ग्यास अन गरेँ, जिजी पेस्ट राखेँ। त्यस पछाडि म यसमा हट सस राख्छु, थोरै स्वाद अनुसार तपाईँहरूले राख्न सक्नुहुन्छ पिरो खानेले भने। यो चाहिँ हल्का चुई टाइपको हुन्छ है, अलिकति हार्ड हुन्छ। सो मैले यहाँ अहिले भुटेको जिराको धुलो राखेँ, यसलाई राम्रोसँग चलाउँछु। अब स्वाद अनुसार नुन राख्छु यसमा। ओके, यो कम्प्लिटली रेडी भइसक्यो। अब तपाईँहरूले यसलाई चाहिँ नरम टाइपको खान मन छ भने चाहिँ अलिकति अगाडि नै हल्का फ्याटहरू निक्लिसकेपछि त्यही टाइममा तपाईँहरूले मसलाहरू राखेर नरम पनि खान सक्नुहुन्छ। यो चाहिँ मैले डिफ्रेन्ट टाइपको बनाएको छु। सो ग्यास अफ गरेँ। अब यो खाना तयार भयो। यसको माथिबाट चाहिँ म चप गरेको प्याज, हरियो खोर्सानी राख्दैछु। यदि तपाईँहरूसित एभाइलेबल छ भने हरियो धनियाँको पत्ता पनि चप गरेर राख्न सक्नुहुन्छ है। सो प्लेटमा यहाँ म पस्किँदैछु खानाको लागि। आज चाहिँ हामी यतिकै कोल्ड ड्रिङ्कसँग खाँदैछौँ। यो राइससित पनि एकदमै मिठो हुन्छ है। आफूलाई मनपर्ने परिकार कुनै पनि भेराइटीहरू अन्य भेराइटीसँग चाहिँ इन्जोय गर्न सकिन्छ। सो अझ म यसलाई गार्निसिङको लागि चाहिँ माथिबाट र एक्स्ट्रा फ्लेभरको लागि चप अनियन र हरियो खोर्सानी राखेर माथिबाट टपिङ गर्दैछु। ओके, सो यसरी चाहिँ मैले प्लेटमा पस्केर राखेको छु। यो चाहिँ हामी आज कोल्ड ड्रिङ्कसँग खानेछौँ भने यो चाहिँ मेरो पुरा इन्ग्रिडियन्ट्सको लिस्ट हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने। ओके, यहाँ छुरुम्पे भन्छौँ, छुरुम्पे क्रिस्पी क्रन्ची टाइपको यो चाहिँ फ्याट हो, इनर पार्टको फ्याट। त्यसलाई चाहिँ मैले छुट्टै केही पनि नराखिकन यतिकै भुटेर प्लेटमा राखेको छु। ओके, आगामी दिनमा म नयाँ रेसिपीका साथ नेक्स्ट भिडियोमा उपस्थित हुने नै छु। तपाईँहरूले मेरो च्यानल हेर्दै गर्नुहोला, नेपाली लोकल फुडहरूलाई पनि प्राथमिकता दिनुहोला भन्दै आजलाई यति। Thank you for watching. Keep watching my channel. Take care. Bye bye.